यो जिल्ला स्थित प्रमुख जिल्ला अधिकारीज्यू विभिन्न प्रमुख वाचकको हैसियतमा यहाँ बोलाएर भन्ने एउटा नारा दिएर यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे 9 दिनसम्म जगतजननी पराम्बा माताको कृपाले यहाँहरू समक्ष बसेर 9 दिनसम्म
हामीमा धार्मिक सहिष्णुताको भावना छ र वास्तवमा यस्तो प्रकारको भावनाले नै मुलुककोमा राष्ट्रिय एकता अभिवृद्धि गर्ने, क्षेत्रीय अखण्डता कायम गर्ने, मुलुकलाई एउटा स्वतन्त्र राष्ट्रको रूपमा जीवित गराउन सक्ने यो बल हामीलाई मिल्छ। त्यसैले म यहाँ उपस्थित आयोजकज्यूहरू, यहाँ वाचकी उपवाचकी पण्डितज्यूहरू सबैलाई हामी संविधान प्रदत्त सनातनदेखि चलिआएको धर्म मान्ने जुन हामीलाई स्वतन्त्रता छ, जुन हामीलाई अधिकार प्रदान गरेको छ, यसलाई प्रयोग गर्दै यो हाम्रो नेपाली नेपाली बीच सामाजिक सद्भाव, धार्मिक सहिष्णुता कायम गर्दै एउटा नेपाली बीच एकता, राष्ट्रिय एकताको भावना अभिवृद्धि गर्नको निम्ति योगदान पुर्याउनुहुनेछ।
साथ दिन म फेरि पनि मेरो सङ्कल्प छ, यहाँहरूले साथ दिनुभयो भने आगामी फागुन महिनामा विशाल यज्ञ सम्पन्न यानि कि धार्मिक धनकुटा आध्यात्मिक महोत्सव मैले नाम दिएको छु। धनकुटामा ऐतिहासिक अहिलेसम्म नभएको योजना समेत मैले दिएको छु। आध्यात्मिक महोत्सवमा वाचन गर्नका निमित्त प्रमुख वाचकको हैसियतमा यदि यहाँहरूको आमन्त्रण, यहाँहरूको तदारुकता, यहाँहरूको दत्तचित्तता, यहाँहरूको सतत प्रयासमा अगाडि बढ्ने त्यो कार्यदक्षता भयो भने म साथ दिनका लागि म आउनेछु। फागुन महिना धनकुटाका लागि मेरो समर्पित हो। श्रीमद् देवी भागवतको अगाडि यही निवेदन गर्दै धनकुटालाई समुदाय स्तरबाट उठान गर्नका निमित्त एउटा मेडिकल हब, स्वास्थ्य केन्द्र, स्वास्थ्य सेवाको एउटा नयाँ हब बनाउनुको लागि एउटा केन्द्र निर्माण गर्नका निमित्त धनकुटा जाउँ स्वस्थ बनाउँ भन्ने अभियानको साथमा हाम्रो धनकुटा स्वस्थ धनकुटा, राम्रो धनकुटा बनाउने अभियानमा मैले दिएको नारामा यहाँहरू सबैजना समाहित भएर यो महान सतत प्रयासमा सबै जुटेर सबै उठेर कोही पनि नछुटिकन सक्ने धेरै गर्ने, नसक्ने थोरै गर्ने, केही त केही त अवश्य गर्ने, केही न केही त अवश्य गर्ने, यही नारामा यहाँहरू समाहित हुनुहोस्। धनकुटासँग म टाढा छैन, मेरो टिम एनपी फाउन्डेसनको एउटा टिम पनि खडा भएको छ। यहाँहरू सबैले यो अभियानमा साथ दिएर अगाडि बढ्नुहोला। यहाँहरू सबैको सुस्वास्थ्य, समृद्धि, दीर्घायु।
भर्खरै उहाँले हामीलाई सुनाउनु भयो। वास्तवमा यो एउटा महत्त्वपूर्ण योजना हो र धनकुटाको विकासको लागि एउटा कोसे ढुङ्गा साबित हुन सक्छ भन्ने मलाई लाग्दछ। यस उहाँको जुन यो एउटा अठोट छ, जुन योजना छ, त्यसमा हामी सबैले आफ्नो ठाउँबाट साथ, सहयोग र समर्थन जनाउन जरुरी छ। त्यसले गर्दा हामी सबैले, म प्रमुख जिल्ला अधिकारीको हैसियतले उहाँको जुन योजना छ त्यसमा हामी सबैको तर्फबाट साथ, सहयोग र समर्थन रहनेछ भन्ने कुराको निवेदन गर्न चाहन्छु।